चेयरम्यान हुँ र मसँग 350वटा रेडियो छ। 350वटा रेडियो। तपाईँ बिहान 6 बजेदेखि 7 बजेसम्म प्राइम मिनिस्टर केपी शर्मा ओलीलाई सोध्नुहोस्, उहाँले भन्नुभएको छ ऋषि धमलाको कार्यक्रम नसुनिकन देशको राजनीति थाहा हुँदैन भनेर। तपाईँको ब्युटी र ब्रेन छ, सबैले ताली बजाइदिनुहोस् उहाँलाई। अब मैले धेरै भाषण गर्नुभन्दा पनि हेमराज ढकालजीले भन्नुभयो मेरो प्रिय मित्र र रिपोर्टर्स क्लबमा बहस हुँदैछ उद्योग वाणिज्य महासङ्घको नेतृत्व कसले लिने भन्ने बारेमा अहिले म त्यहाँ पुग्नु छ, तर मेरो अत्यन्त प्रिय मित्र श्याम कणेलजीले भन्नुभयो तपाईँ आउनुपर्छ, म आएँ। नेपालको टेलिभिजन दुनियाँमा मैले जसरी प्रवेश गरेको थिएँ, नेपाल वान टेलिभिजन, नेपाल वान टेलिभिजनमा नेपालमा लोकतन्त्र आयो र गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएर भारत जानुभयो। नलिनी सिंहले नेपाल वान टेलिभिजन सञ्चालन गर्नुहुन्थ्यो। उहाँ होटेल ताजमा बस्नुभएको थियो गिरिजाप्रसाद कोइराला र नलिनी सिंहले गिरिजाप्रसाद कोइराला आएर भन्नुभयो मलाई एउटा कुरो चाहिएको छ गिरिजाप्रसाद कोइरालाजी, तपाईँ यो देशको चाहिँ साँच्चीकै भन्नु नेपाल भारत सम्बन्धको लागि राम्रो चाहिँ बनाउन चाहनुहुन्छ, तपाईँ भारत आउनु भएको छ, तर म नेपाल वान टेलिभिजन नेपालमा सञ्चालन गरिरहेको छु, मलाई एकजना व्यक्ति चाहिन्छ भनेर भन्नुभयो नलिनी सिंहले। को मान्छे चाहिन्छ तपाईँलाई भनेर गिरिजाप्रसाद कोइरालाले नलिनी सिंहलाई सोध्नुभयो। म अगाडि नै थिएँ, ब्रेकफास्ट मिटिङ थियो र गिरिजाप्रसाद कोइरालाले चाहिँ मुसु मुसु हाँसिरहनु भएको थियो मलाई हेरेर। अनि नलिनी सिंहले भन्नुभयो मलाई ऋषि धमला चाहिन्छ। अनि किन चाहिन्छ भनेर गिरिजाप्रसाद कोइरालाले सोध्नुभयो। मेरो टेलिभिजनमा ऋषि धमला चाहिन्छ, ऋषि धमला बिना मेरो टेलिभिजन नेपाल वान चलेन। नेपाल म नेपाल वान टेलिभिजनमा इन्ट्री भएँ र नेपाल वान टेलिभिजनमा मैले पहिलो अन्तर्वार्ता प्रचण्डको लिएँ र प्रचण्डको पहिलो अन्तर्वार्ता जो नेपाली राजनीतिमा म सार्वजनिक भएको, सार्वजनिक भइसकेपछिको पहिलो अन्तर्वार्ता 1:30 बजे मैले राति लिएँ, 1:30 बजे राति। र प्रचण्डजीले अहिले पनि मलाई भन्नुहुन्छ सार्वजनिक भइसकेपछिको पहिलो अन्तर्वार्ता लिने पत्रकार प्रचण्डजीको म हुँ। म दाबीका साथ भन्छु गिरिजाप्रसाद कोइरालाको मैले 58वटा अन्तर्वार्ता लिएको छु, कृष्णप्रसाद भट्टराईको मैले 27वटा अन्तर्वार्ता लिएको छु, मनमोहन अधिकारीको मैले 25वटा अन्तर्वार्ता लिएको छु, मदन भण्डारीको मैले 7वटा अन्तर्वार्ता लिएको छु। म 14 वर्ष उमेरमा नेपाली पत्रकारितामा आएको हुँ र आज श्याम कणेलजीले मलाई तपाईँ आइदिनुपर्छ, काम गर्नुपर्छ टेलिभिजनमा भनेर भनिरहँदाखेरि डान्सिङ स्टार नेपालमा म सहभागी छु या छैन त्यो पछि थाहा हुन्छ। र ढुक्क हुनु श्यामजी, तपाईँको साथमा म छु, किनभने हिमालयन टेलिभिजनसँग मेरो एउटा सम्बन्ध जोडिएको छ। हिमालयन टेलिभिजनमा मैले धमलाको हमला कार्यक्रम चलाउँथेँ, नेपाली जनताले सबभन्दा हेर्ने कार्यक्रम थियो टिआरपी। अहिले पनि गएर तपाईँ हेर्नुहोस्, म अहिले एक वर्ष मैले चलाएको छैन, किनभने प्राइम टाइम टेलिभिजनको म चेयरम्यानको नाताले म दुईवटा टेलिभिजन सञ्चालन गर्छु, दिव्य दर्शन टेलिभिजन र प्राइम टाइम टेलिभिजन मेरो आफ्नो टेलिभिजन छ। म रेडियोमा देशभरिको सबभन्दा बढी श्रोता भएको रेडियोको म चेयरम्यान छु, नेपाली रेडियो नेटवर्कको म त्यसको चेयरम्यान हुँ र मसँग 350वटा रेडियो छ। 350वटा रेडियो। तपाईँ बिहान 6 बजेदेखि 7 बजेसम्म प्राइम मिनिस्टर केपी शर्मा ओलीलाई सोध्नुहोस्, उहाँले भन्नुभएको छ ऋषि धमलाको कार्यक्रम नसुनिकन देशको राजनीति थाहा हुँदैन भनेर सार्वजनिक रूपमा भन्नुभएको छ। आज तपाईँलाई दाबीका साथ भन्छु, म सबभन्दा बढी श्रोता भएको मान्छे पनि म हुँ, बढी दर्शक भएको मान्छे पनि म हुँ। जनता जान्न चाहन्छन् कार्यक्रम। त्यसैले तपाईँहरू दुवै एउटा ब्याङ्करहरू हुनुहुन्छ, हेमराजजी र सुनिलजीलाई पनि म तपाईँहरू सबैले ताली बजाएर उहाँलाई अभिनन्दन गरिदिनुहोस्। उहाँले बोल्नुभयो, श्यामजीको आग्रहलाई मैले स्वीकार गरेर यहाँ आएको छु। आजको दिन मेरो लागि एउटा खुसीको दिन पनि हो। मेरो अत्यन्त प्रिय मित्रले एउटा राम्रो सो ल्याउनु भएको छ, रियालिटी सो। यो रियालिटी सो नम्बर 1 हुनुपर्छ। म भाषण गर्ने कलामा माहिर छु र नेताहरूलाई नचाउने कलामा पनि म नम्बर 1 छु। मैले नेपालका धेरै नेताहरूलाई नचाएको छु बेहुसी भैलो कार्यक्रममा। म यो घोषणा गर्न चाहन्छु, प्रचण्डजी मेरो आग्रहलाई हार्न नसकेर गिरिजाप्रसाद कोइरालाले नाचेको एउटा फुटेज छ जीवनमा। नाचलाई हामी सम्मान गर्नै पर्छ। उहाँले हेमराजीले भन्नुभयो, नाच्ने, हाँस्ने, रमाउने, गाउने मान्छेहरूको कला हो। किनभने चुनावमा जाँदाखेरि नेताहरू नाचेर भोट प्राप्त अहिले पनि लोकदोहोरीमा जाँदाखेरि, विभिन्न कार्यक्रममा जाँदाखेरि तपाईँ जानुहोस् त, महोत्सवमा मेलामा जानुहोस् त, सबै मान्छे नाच्छन् नेताहरू। र प्रचण्डजीलाई मैले नचाहेको फुटेज अहिले पनि लोकप्रिय छ, नम्बर 1मा छ। बेला बेला त्यो आइरहन्छ जहिले पनि सोसियल मिडियामा। प्रधानमन्त्री केपी शर्मा ओली, सुशील कोइराला, धेरै नेताहरूलाई मैले नचाहेको छु। उहाँहरू अहिले सुशील कोइराला हुनुहुन्न, गिरिजाप्रसाद कोइराला हुनुहुन्न, उहाँहरूलाई म जहिले पनि अभिनन्दन गर्ने मान्छे हो। मलाई पत्रकारितामा ल्याउने व्यक्तित्वहरू धेरै हुनुहुन्छ। कृष्णप्रसाद भट्टराईले मलाई सबभन्दा बढी माया गर्नुहुन्थ्यो। मैले पहिलो अन्तर्वार्ता कृष्णप्रसाद भट्टराईको 2047 सालमा म प्रधानमन्त्री हुँदाखेरि म 14 वर्षको थिएँ। मैले त्यो अन्तर्वार्ता लिएर पत्रकारिता आएको मान्छे हो। त्यसैले जाँदा जाँदै आजको दिन हामी सबैले नाच्नुपर्छ भन्ने पक्षमा म पनि छु श्यामजी, किनभने तपाईँले नाच्नु त पर्यो भनेर भन्नुभएको छ। हिमालयन टेलिभिजनले जुन किसिमको एउटा अभियान ल्याएको छ, हिमालयन टेलिभिजनले यो सो रियालिटी सो सफल हुनेछ। म शुभकामना दिन चाहन्छु तपाईँलाई। तर मेरो व्यस्तता छ, म बिहान 5 बजीदेखि बेलुका 12 बजीसम्म काम गर्छु। म 4वटा मिडियाको नेतृत्व गर्छु। Reporters Club Nepal number 1 media हो, दावाका साथ भन्छु। पञ्चायती व्यवस्थामा, निरङ्कुश व्यवस्थामा, राजाको शासनकालमा हरेक बेला मिडियामा छन्, सबैलाई एक ठाउँमा राखेर बहस गर्ने मान्छे म सार्वजनिक रूपमा। तर त्यसैले मैले तपाईँहरूलाई समय दिनको लागि म प्रयत्न गर्नेछु, तर यो रियालिटी सो नम्बर 1 हुनुपर्छ, हुन्छ। किनभने यहाँ धेरै बिजनेसम्यानहरू हुनुहुन्छ, धेरै बुझेको अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ। मलाई लाग्छ किन भन्दाखेरि रियालिटी सो धेरै आएको छ, तर पछिल्लो समय यो रियालिटी सो भनेको डान्सिङ स्टार नेपाल भनेको नम्बर 1 रियालिटी सो बनोस्। मेरो सद्भाव, शुभकामना, सहयोग, समर्थन जहिले पनि रहनेछ। र ऋषि धमलाले तपाईँहरू सबैलाई, सञ्चारकर्मी साथीहरूलाई र म एउटा टेलिभिजनमा पनि, म आफू चेयरम्यान भए पनि टेलिभिजनमा म सहकार्यको सहयात्राको पक्षमा छु। त्यसैले म श्याम कँडेलजीलाई साथ दिन यहाँ आएको। हाम्रो देशमा एकले अर्काको खुट्टा तान्ने, अस्वस्थ प्रतिस्पर्धा गर्ने होइन, स्वस्थ प्रतिस्पर्धा गरौँ, तर सहकार्य गरौँ देश बनाउनलाई। मिडियाहरूको सहकार्य आजको आवश्यकता हो। सहकार्य, एकता, किनभने यो देश बनाउनको लागि अझै पनि सञ्चारकर्मीहरूले, सबै सञ्चारकर्मीहरू मिलेर सहकार्य र एकताको संस्कृतिमा अगाडि बढ्नुपर्छ। त्यसैले विश्वमा नहाँस्ने मान्छे र ननाच्ने मान्छे कोही पनि छैन। छन् ठुल्ठुला राष्ट्र अध्यक्षहरू, सरकार प्रमुखहरूले पनि नाचेको उदाहरणहरू देखेका छौँ। तर नाच्नको लागि एउटा सन्देश चाहिँ दिनुपर्छ। सामाजिक उत्तरदायित्व र जिम्मेवारीका साथसाथै मनोरञ्जन मिडियाको लागि, लगानीकर्ताको लागि र स्पोन्सरको लागि पनि एउटा आवश्यक छ। तपाईँहरूले स्पोन्सर गर्नुभएको छ, तपाईँलाई स्यालुट अभिनन्दन गर्दै श्यामजीलाई बधाई र सफलताको शुभकामना दिँदै ऋषि धमला आगामी दिनमा तपाईँहरूको साथमा रहनेछ, तर प्राइम टाइम टेलिभिजनको चेयरम्यानको नाताले। हस्त नमस्कार।
एक्सपर्टहरूको लागि होइन। हामी यहाँ सिक्दैछौँ र सिकेर आफूलाई कन्फिडेन्टका साथ चाहिँ यो स्टेजबाट निस्किन्छौँ भन्ने भाव लिएर हाम्रा जति पनि प्रतिस्पर्धीहरू हुनुहुन्छ उहाँहरू आउनु भएको छ। त्यसैले गर्दाखेरि म हृदयदेखि नै उहाँहरूलाई स्वागत पनि गर्छु र शुभकामना पनि दिन चाहन्छु। जहाँसम्म जजको कुरा छ, मलाई एउटा बडो रमाइलो कुरा एउटा स्मरण भयो कि हाम्रो रिनिसा, उसँग मैले धेरै अगाडि, कति वर्ष भयो होला रिनिसा है, 10 वर्ष जति त हुन लाग्यो होला। त्यो बेलामा पनि हामी एउटा रियालिटी सोमा दुईजना हामी जजको रूपमा थियौँ। तर अब मेरो दुर्भाग्य हामी साथ हिँड्न सकेनौँ। म बाहिर गएँ अनि रिनिसाले कन्टिन्यू गर्यो त्यो प्रोग्राम, धेरै सक्सेस भएको थियो। र आज पनि हामी दुईजना सँगै छौँ। यसको मतलब यो होइन कि म फेरि भाग्छु, चाहिँ रटेरै बस्छु, don't worry त्यसको लागि। र अर्को कुरा एकदम भन्नै पर्ने, हिमालयन टेलिभिजन र नाच्नु त पर्यो, डान्सिङ विथ the stars नेपालले मलाई जजको रूपमा विश्वास गर्नुभएकोमा उहाँहरूप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। Thank you Lakshmanji, सम्पूर्ण टिम, सुशील भाइ, सदीक्षा बहिनी र सम्पूर्ण इन्टायर हिमालय टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। र आशा गरौँ यो कार्यक्रममा हामी एकदम इमान्दारिताका साथ आफ्नो जजमेन्ट सुनाउनेछौँ। र मैले पहिला नै भनिसकेँ कि यो एउटा यस्तो मञ्च हो जहाँ एक्सपर्टहरू हुँदैनन्। हाम्रो कोरियोग्राफरहरूसँग सेलिब्रिटिजले डान्स गर्नुहुनेछ, जुन तपाईँहरूले अन्य देशहरूमा भएको कार्यक्रमहरूबाट पनि, सोहरूबाट पनि थाहा पाइसक्नु भएको छ होला। र
गुड आफ्टरनुन एन्ड नमस्ते सबैजनालाई। कहाँबाट सुरु गर्नु जस्तो फिल भइरहेको छ मलाई चाहिँ। एक्चुली कति कुरा भन्न मन छ, के के भन्नु, के के नभन्नु, कति भन्नु हुने हो, कति भन्नु नहुने हो, होइन। I am really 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 excited and I am really so honored. यो मेरो सब्जेक्ट हो dance, which I have lived for years. आज यही विधा नृत्यबाटै, यही डान्सबाटै मैले सुरु गरेँ आफ्नो करियर। एउटा नेपाल टेलिभिजनमा कुनै बेला आँगन भन्ने कार्यक्रम आउँथ्यो, त्यसको पार्टिसिपेन्ट्स थिएँ म। पूर्वाञ्चल डान्स कम्पिटिसन भएको थियो त्यो बेलामा। I was in school and there were like more than 400 contestants. पूर्वाञ्चलबाट पनि 400जनाभन्दा बेसी कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो। यो सानो स्टोरी म किन तपाईँलाई सेयर गरिरहेको छु भन्दाखेरि यसको यात्रा के हो र भोलि यसको परिणाम, यसको प्रतिस्पर्धा र यसले भोलि हामी यो एउटा प्लेटफर्मबाट के लिएर जान्छौँ भन्ने एकदम एउटा इम्पोर्टेन्ट कुरा जस्तो लाग्छ। र त्यो कम्पिटिसनमा म यति एक्साइटेड, यति खुसी भएर म पार्टिसिपेट भएको थिएँ। And finally, you know what happened? Grand फिनालीमा when there were just like top 5, something bad happened. I was like, हुन्छ नि, त्यो मेरो करियरको सबैभन्दा भनौँ न अहिलेसम्म मैले बिर्सिनै नसक्ने क्षण हो कि I didn't win because of एउटा सानो कुरा, एउटा कस्ट्युम्सको कारणले गर्दाखेरि म त्यो कार्यक्रममा फोर्थ मात्रै भएको थिएँ, जब कि मेरो होल स्कुल चाहिँ it was already announce like भोलि चाहिँ छुट्टी, because we know Rinasha is going to win, Siddhartha Boarding will get the prize भनेर everyone was so excited, but I didn't win. And त्यो हार चाहिँ मेरो लागि चाहिँ मेरो जीवनको सबैभन्दा ठुलो जित रहेछ। त्यो हारले मलाई यतिसम्म पेन गर्यो, यतिसम्म पोल्यो कि त्यहाँदेखि मैले अहिलेसम्म डान्स गर्ने छोडिनँ। सो त्यसको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हरेक हारसँग आफूले लिने, त्योबाट लिने लेसन र हरेक जितसँग त्योबाट लिनुपर्ने हाम्रो खुसी र पछिको यात्रा कसरी तपाईँहरूले लिनुहुन्छ। Specially I am addressing this to my young choreographers. I am so excited guys है। I am really excited for the choreographers and of course the participants too. सर्वप्रथम for all this हुन्छ नि, to make this thing happen, Himalayan टेलिभिजनलाई एकदम हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। And then after that goes to participants जसले यस दिनुभयो हुन्छ नि, कमिङ फ्रम हुन्छ नि very very different world and which is not your cup of tea and you say that yes I will dance. त्यो भन्नु नै सबैभन्दा कुरो, you have already dance भन्छु कि म। So you have already won that you decided that you want to dance, you want to go on the stage and show world ki this is how we can dance. And to the choreographers, especially because we know कि नेपालमा डान्सको के छ यसको अवस्था, हामी अझै पनि कति स्ट्रगल गरिरहेछौँ, अझै पनि आफ्नो कला, आफ्नो यो क्षमताको चाहिँ पुरा एक्सपोजरको लागि हामी छिमेकी राष्ट्र, हामी भारतसम्म गएर चाहिँ त्यहाँको प्लेटफर्म इन्जोय गर्नुपर्ने र त्यहाँबाट आइसके पछाडिको त्यो आफ्नो एक्सपिरियन्सहरूलाई नेपालमा गर्व साथ सेयर गर्नुपर्ने कि या म इन्डियामा गएर आएको थिएँ। अब त्यो दिन I think गयो। I think you are so proud, you must be proud कि you decided that you are choreographing such an हुन्छ नि एउटा एक्सलेन्ट हाम्रो आर्टिस्टहरूलाई कोरियोग्राफ गर्नुहुँदैछ। So you will show all your talents that I'm so expecting a lot from you. And specially म लक्ष्मणजीलाई एकदमै thank you भन्न चाहन्छु, जसरी यति राम्रो एउटा कार्यक्रम हरेक रियालिटी सोहरूलाई सफल गर्दै आउनु भएको छ, त्यसरी नै यो कार्यक्रम पनि एकदमै सफल पारिदिनुहुन्छ भन्ने मेरो आश छ र त्यसमा गर्नु पनि एउटा कमिटमेन्ट या guidance, everything, I am always there. Sadiksha, you are such a pretty and then such a good heart, यति राम्रो कोअर्डिनेट गरिरहन्छ मलाई। And then especially to sponsors to make this thing happen and everyone मिडियालाई पनि हुन्छ नि।
के छ छैन, म अडियन्सको हातमा सोध्छु, जजेसको हातमा सोध्छु, मलाई जति सक्छु जस्तो लाग्छ तपाईँलाई?
ए फर्स्ट अफ अल सम्पूर्णलाई धेरै धेरै ए फर्स्ट सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मलाई थाहा छैन के हुन्छ भनेर होइन। सो यो डान्सिङको फिल्ड चाहिँ मेरो क्याटेगोरीमा पर्दैन, किनभने म एउटा सिङ्गर मात्र हो होइन। जस्ट एउटा ट्राई हो अनि एउटा च्यालेन्ज पनि हो यो मेरो लागि होइन। अब कसैले कस्तो अनुसारले लिनुहुन्छ र कसैले कुन अनुसारले लिनुहुन्छ, सबैको माया के अनुसारको हुन्छ त्यो उहाँहरूमा भर पर्छ। So I will try my best भन्न चाहन्छु।
सो आजकल त हाम्रो सिङ्गर्सहरू पनि जतिजना हुनुहुन्छ उहाँले स्टेज पर्फर्मेन्स गर्दाखेरि पनि आफ्नो डान्सर्सहरूसँग भनौँ न कोरियोग्राफ गरेर पनि त प्रस्तुत गर्ने विश्वव्यापी चलन पनि छैन। कन्सर्टमा होस् नगाइकन एक्सप्रेसन्सका साथसाथै आफ्नो दर्शकहरूलाई एन्टरटेन गर्नका लागि अब डान्स मुभ्स पनि अलिकति सिक्नुहुन्छ। सायद अरू केही नभए पनि हजुरले dancing with the stars Nepal.
सिकिन्छ होला सायद। मलाई म खासै नाच्न नजान्ने पनि होइन, जस्ट एउटा प्र्याक्टिस अनि एउटा चाहिँ मेहनतले गर्दा आखिर केही हुन्छ कि ममा चेन्जेस र एउटा डान्स चाहिँ अलिअलि म दिन सक्छु कि।
सो अहिलेसम्म सबैजना कन्टेस्टेन्टहरूले म नाच्न सक्छु भनेरै भनिराख्नु भएको छ है। But I think once the show starts airing will know. Thank you so much Muditji.
Thank you so much.
र म निम्ति हुनुहुन्छ, हजुर पनि टेलिभिजनमा नयाँ त हुनुहुन्न, यहाँले पनि कतिजनालाई हामीलाई हँसाइराख्नु भएको छ होइन, हँसाउँदै हुनुहुन्छ। तर अब उहाँले हामी डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएको हिसाबले हजुर कमेडी ब्याकग्राउन्डबाट भयो होइन, नाच अलिकति फरक होला, तर कस्तो खालको डान्सेसहरू गर्ने मन छ त हजुरलाई डान्सिङ विथ the stars नेपालमा?
सर्वप्रथममा आजको यो विशेष कार्यक्रममा उपस्थित सम्पूर्णलाई नमस्कार। यता हाम्रा अग्रज दाइ दिदीहरू सरहरू हुनुहुन्छ, सबैलाई नमस्कार। अनि मिडियाकर्मी साथीहरू अनि सेलिब्रेटी साथीहरू अनि साथमा हामीलाई साथ दिन आउनुभएका कोरियोग्राफी साथीहरू सम्पूर्णलाई नमस्कार। के पो सोध्नुभएको थियो? यति बोल्दा बोल्दै मेरो सक्यो त।
मलाई लागिरहेको थियो हजुरले त्यस्तै गर्नुहुन्छ होला भनेर, तर अब कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ भनिदिनुहोस् न त।
हजुर हजुर, to be continue.
अब तपाईँलाई चुटकिला भन्नुहोस् भन्नु भने त हजुरले तुरुन्तै भनिहाल्नुहुन्छ होइन, तर अलिकति नाचेर देखाइदिनुहोस् भन्नु भने पनि गरिदिनुहुन्छ
हजुर, नाचिदिन्छु नि, नाच्न त पर्यो, नाचिहाल्छु।
हो र? हजुर,
म एकदमै एक्साइटेड छु होइन। अब कमेडी फिल्डको भए पनि अब यति राम्रो मेरो लागि च्यालेन्ज, आज यो च्यालेन्ज मैले अब स्वीकारेको छु। जित्छु जित्दिनँ त्यो त आफ्नो ठाउँमा छ, तर पनि यति राम्रो टेलिभिजनसँग सम्पूर्णसँग जोडिन पाउँदा, तपाईँहरूसँग जोडिन पाउँदा, सबैसँग जोडिन पाउँदा एकदमै खुसी लागेको छ। र अर्को कुरा यहाँबाट चाहिँ मैले के आश गरेको छु भने सेलिब्रेटीहरूको कम्पिटिसन हो नि, तर पनि मलाई जहाँसम्म लाग्छ म आफूले आफूले सेलिब्रेटी त कहिले पनि फिल गरेको छुइनँ, तर पनि यो सोले चाहिँ मलाई सेलिब्रेटी बनाइदिन्छ भन्ने एउटा आश गरेको छु। मैले यो सेलिब्रेटी बनाइदिन्छ मतलब मैले यहाँको यस कार्यक्रमको ट्रफी नै जित्नुपर्छ भन्ने छैन। बस म यति मात्र चाहन्छु हाम्रो कार्यक्रम सुपर डुपर हिट होस्, पहिलो चरणदेखि एकदम सबैको नजरमा परोस्, यो हाम्रो लागि सो, त्यतिमा म ढुक्क छु।
thank you so much Umeshji, धेरै धेरै धन्यवाद।
Thank you so much.
म को दिपा को दमन्ता भनेर नै है सुरु गर्नु पर्ला,
म चाहिँ दिपा अनि म चाहिँ
साँच्चीकै हो? सो यहाँहरू कतिको एक्साइटेड हुनुहुन्छ डान्सिङ विथ the stars नेपालको लागि?
सकेसम्म हामी चाहिँ एकदमै धेरै एक्साइटेड छौँ, किनभने हामी टिकटकमा मात्रै नाच्दैनौँ, अब हामी डान्सिङ विथ स्टार्ससँग पनि नाच्न जाँदैछौँ। एकदमै एक्साइटेड छौँ। यो प्लेटफर्म हामीलाई एकदमै खुसी लाग्यो कि, किनभने डान्सिङ विथ स्टार्स नेपालसँग एउटा यो ठाउँमा उभिनु नै हाम्रो लागि सबभन्दा ठुलो कुरा हो।
अनि हजुर पनि त्यसमा केही थप्न चाहनुहुन्छ कि? जस्तो टिकटकमा त यहाँले आफ्नो नृत्यहरू प्रस्तुत गर्दै हुनुहुन्छ, सबैजना तपाईँको फलोवर्सहरूले पनि मन पराइदिनु भएको छ, तर नेपाली जनताले चाहिँ तपाईँहरूको डान्स कतिको मन पराउनुहुन्छ जस्तो लाग्छ त?
अब अहिलेसम्ममा चाहिँ मन पराउनै भएको छ नेपाली सङहरूमा, अब यहाँ पनि मन पराउनुहुन्छ भन्ने ठुलो आश छ हाम्रो। अनि thank you so much. हामीलाई माया साथ चाहिँ एकदमै धेरै जरुरत छ यो सोमा, सकेसम्म हामीलाई माया गरिदिनु होला। Thank you.
Thank you so much Dipa. धेरै म्युजिक भिडियो गरिसक्नुभयो यहाँले होइन, आफ्नो डान्स मुभ्सहरू पनि देखाइसक्नुभयो। अब dancing with the stars Nepal जस्तो प्लेटफर्ममा आउन पाउँदा चाहिँ यहाँ कतिको एक्साइटेड हुनुहुन्छ?
फर्स्ट अफ अल सबैजनालाई नमस्ते भन्न चाहन्छु एन्ड कङ्ग्रेचुलेसन्स सबैजनालाई, choreographers, participants, celebrity, whatever you guys want call. So अब डान्सिङ चाहिँ मेरो लागि it has always been a form of therapy. मलाई डान्सिङ भन्नाले कहिले पनि, I'm not a trained dancer, but I enjoy dancing. अनि मलाई एकदमै खुसी लाग्यो when I found out that Dancing with the Stars नेपालमा पनि आयो भन्दाखेरि काइन्ड अफ एक्साइटेड भएँ म। सो त्यही हो, अब यो सो छ, म यसमा आएको छु। The only thing that I want say is challenge accepted.
Thank you so much. So I'd also like to invite Srishti microphone है। So Srishti, Blind Rocks जस्तो संस्थालाई त हजुरले नेतृत्व गरेर अगाडि बढाउँदै हुनुहुन्छ। ब्लाइन्ड रक्स भन्दा अगाडि पनि ब्लाइन्ड रक सँगसँगै यहाँ आफ्नो एउटा डान्सरको रूपमा पनि अघि बढ्नुभएको छ। यहाँले धेरैजनालाई डिफ्रेन्टली एबल्डहरूलाई डान्स सिकाउनु पनि भएको छ र मैले पनि एउटा कार्यक्रममा जाँदाखेरि तपाईँले नाचेको पनि देखेको छु and I see how fantastically, how beautifully you dance, होइन? सो यत्रो ठुलो प्लेटफर्म, अझ तपाईँले झन् बढी दर्शकहरूसम्म रिच हुने यो मौका पाउनुभएको छ with Dancing with the Stars Nepal. कस्तो लागिरहेको छ यहाँलाई?
Thank you so much. First of all, मेरो पनि सबैलाई धेरै धेरै नमस्कार। म एकदमै खुसी छु। Of course I am very excited, होइन? भनिन्छ नि, इतिहास बनाउन गाह्रो छ र इतिहास बन्न झनै गाह्रो छ। अलरेडी डान्सिङ विथ स्टार्समा पार्टिसिपेट हामी जो कोही पनि हुँदैछौँ, हामी सबै इतिहास बन्दैछौँ। So we all are already a winner. So season फर्स्टमा अलरेडी विनर बिचसँगै विनर हुन पाउँदा खुसी भइसकेको छु, होइन? डजन्ट म्याटर वेदर भोलिको जर्नीमा will win the title or not, तर यो प्लेटफर्म चाहिँ मेरो लागि एकदमै इफेक्टिभ हुन्छ, किनभने though I am a passionate dancer, I love dancing, तर मैले लाइफमा कहिले पनि फर्मली डान्स सिक्ने अवसर पाएको छैन। सो यो मौका चाहिँ I will get to learn, किन मलाई कतिवटा डान्स त कस्तो हुन्छ पनि मलाई थाहा छैन। I don't know because I just use my imagination. अब I will get chance to have a taste of it, होइन? कस्तो हुँदो रहेछ भनेर मैले त्यो थाहा पाउने मौका पनि हो र डान्स गर्दा म सधैँ बिर्सिन्छु, संसार देखेको महसुस गर्छु। So I think this dance will help me to see my beautiful country Nepal.
Thank you so much as well, and with or at Dancing with the Stars Nepal as well. You've already performed so well. तपाईँले कस्तो brilliantly Miss Universe मा नेपालको प्रतिनिधित्व गर्नुभयो होइन, and you owned that stage. Do you think you'll be able to do the same with the stage of Dancing with the Stars?
First of all, hello to everybody. I am delighted to be part of Dancing with the Stars Nepal, first ever season to happen in Nepal. And it's all thanks to Lakshmi Ji and Sadichha Ji for reaching out to me. And yes, I do have my experience is but yeah, I do have experience performing. तर अब यो नयाँ चाहिँ डिफ्रेन्ट एक्सपिरियन्स भयो, होइन? सो क्याटवाक र पासरेला वाक र स्टेजमा डान्सिङ गरेको धेरै फरक हुन्छ। So plus I don't have a single dancing bone in my body. So I don't know how I'm going to do this, but it's a challenge, like Sumiti said. So I accept the challenge, and I'm going to give my best. I'm really looking forward to meet my choreographer and to see who that choreographer is. And I think सँगै सँगै हामीले we're going to bring the house down.